नमस्कार दर्शकवृन्द, एभी न्युज बजारमा स्वागत छ। एभी न्युज टेलिभिजनको एक मात्र ब्रान्ड सो हो एभी न्युज बजार। बजारमा भएका ब्रान्ड, त्यसको गतिविधि र नयाँ नयाँ ब्रान्डको बजार प्रवेशसँग सम्बन्धित खबरको प्रस्तुति हो एभी न्युज बजार। साताभरिका बजार चहल पहल, ब्रान्ड निर्माता, विक्रेता अनि ग्राहकसँगको सम्बन्ध के कस्तो छ ती विषयवस्तुको आज हामी चर्चा गर्नेछौँ। हरेक साता यही समयमा प्रस्तुत हुने गर्दछ म सृजनाको साथमा। आज पनि लिएर आएको छु यस साताका बजार खबरहरू। जपनिज ब्रान्ड क्यानन नेपाली बजारमा सक्रिय बन्दै प्राविधिक क्षेत्रमा तीव्र विकाससँगै व्यक्तिगत र व्यावसायिक प्रयोजनका सामग्री पाइने। काठमाडौँमा सिटिभी मोबाइलको नयाँ आउटलेट सञ्चालनमा, एकै छानामुनि विभिन्न ब्रान्डका मोबाइल र स्मार्टफोन उपलब्ध। भारतीय ब्रान्ड फिदर लाइटका फर्निचर नेपाली बजारमा, फिदर लाइटको प्रयोगले घर तथा कार्यालय आकर्षक हुने कम्पनीको दावी। र सूर्य नेपालद्वारा ललितपुरमा जोन प्लेयरको नयाँ सोरुम सञ्चालन, विगतमा जस्तै स्टाइलिस उत्पादन बजारमा ल्याउने प्रतिबद्धता। घरायसी र कार्यालयगत प्रयोजनका लागि विद्युतीय सामग्री एवं उपकरणको प्रयोग दिनानुदिन बढ्दै गएको छ। यस्ता प्रविधिका क्षेत्रमा एउटा अग्रणी नाम हो जपनिज ब्रान्ड क्यानन। 22 वर्षदेखि नेपालमा क्याननका घरायसी तथा कार्यालय प्रयोजनका प्रविधि भित्र्याउँदै आएको छ इन्टरनेसनल इलेक्ट्रोनिक्स कन्सर्नले। नेपाली बजारमा क्याननका computer, scanner, projector, camera, printer जस्ता विद्युतीय सामग्री उपलब्ध छन्। गुणस्तरीय र अत्याधुनिक प्रविधिमा आधारित रहेकाले विश्व बजारमा बेग्लै पहिचान बनाएको क्याननका यी सामग्री नेपाली बजारमा पनि उत्तिकै स्थान जमाएको छ।
यो हाम्रो इन्टरनेसनल इलेक्ट्रोनिक कन्सर्न हाम्रो यो 20-22 अगाडि हाम्रो सुरु भएको हो होइन। यसमा चाहिँ नि हामीले चाहिँ नि मेन जापानिज ब्रान्डलाई फोकस गरेको छु। हामीले चाहिँ नि क्याननको हामी अथोराइज डिस्ट्रिब्युटर हो र क्याननको प्रोडक्ट हामी चाहिँ नि फोटोकपी, फ्याक्स, प्रिन्टर, स्क्यानर अनि मल्टिमिडिया प्रोजेक्टरको हामी कारोबार गर्छौँ होइन। अनि प्लस हामी चाहिँ नि अहिले चाहिँ नि मेन मार्केटमा चाहिँ नि हाम्रो एन्ट्री मोडलको लेजर प्रिन्टर र अनि बबल जेट प्रिन्टरहरू चाहिँ नि राम्रो भइरहेछ। अब यसमा चाहिँ नि क्याननमा चाहिँ नि अब नयाँ नयाँ प्रोडक्टहरू चाहिँ नि 4-5 महिनामै नयाँ नयाँ प्रोडक्टहरू, नयाँ नयाँ फिचर्सहरूको हाम्रो आइरहेको हुन्छ। त्यसले गर्दाखेरि युजरहरूलाई युज गर्नलाई धेरै नै सजिलो छ। अनि यसमा चाहिँ अहिले क्याननमा चाहिँ हामीले फोटोकपीमा चाहिँ अहिले ई मेन्टेनेन्स भन्ने एउटा ल्याएको छौँ। ई मेन्टेनेन्सले के गर्छ भने तपाईँले एउटा फोटोकपी किन्नुहोस्, अरू केही किन्नु पर्दैन। तपाईँले टोनर पनि किन्नु पर्दैन, पेपर पनि किन्नु पर्दैन, त्यसको टेन्सनै लिनु पर्दैन, स्टोरेजको लागि टेन्सनै हुन्छ छैन। हामी चाहिँ नि अफिसबाट नै हामी त्यसको स्ट्याटस हेरेर हामी चाहिँ नि पेपर सकेछ भने पेपर राखिदिने, टोनर सकेछ भने टोनर राखिदिने होइन। सबै हामी अफिसबाट नै त्यसको मोनिटरिङ गरेर हामी गरेर त्यो क्लाइन्टलाई चाहिँ केही ह्यासलै त्यसको बारेमा हुँदैन, केही टेन्सनै लिनु पर्दैन एक्स्ट्रा। त्यो ई मेन्टेनेन्स भनेर अहिले हामीले क्याननले फर्स्ट टाइम हामीले उ गरेर राखेको छौँ। हामीले यो गरेको दुई तिन वर्ष भइसकेको छ। अहिले हामी स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा अरू थुप्रै ब्याङ्कहरूमा पनि हामीले ई मेन्टेनेन्सको हामीले चाहिँ नि काम गरेर राखेको छौँ। ई मेन्टेनेन्सले गर्दाखेरि चाहिँ नि क्लाइन्टलाई चाहिँ नि स्पेयरको बारेमा केही टेन्सन लिनु पर्दैन, त्यो चाहिँ हामीले एक्स्ट्रा सपोर्ट चाहिँ नि दिइरहेको छौँ अहिले क्लाइन्टलाई चाहिँ।
आइईसीले क्याननको साथसाथै हामीले एनइसीको पनि हामी कारोबार गर्छौँ। एनइसी पनि जापानिज ब्रान्ड नै हो होइन। यसमा चाहिँ हामीले चाहिँ एनइसी सर्भर, एनइसी डेस्कटप, त्यसपछि हामीले ट्याब्लेट पिसीहरू पनि गरिराखेका छौँ। यो चाहिँ नर्मली चाहिँ सबै मेड इन धेरै जसो मोडल चाहिँ मेड इन जापानकै आउँछ। नभए अरू प्रोडक्टमा चाहिँ मेड इन जापानको आउँदैन, तर एनइसीमा चाहिँ धेरै जसो मोडल चाहिँ मेड इन जापानको नै आउँछ। त्यसले गर्दाखेरि चाहिँ नि क्लाइन्टहरूलाई चाहिँ नि विश्वास चाहिँ नि बढी हुन्छ। मेड इन जापान भन्ने बित्तिकै विश्वास चाहिँ नि अलिक ट्रस्ट चाहिँ बढी हुने गर्छ। एनइसी भनेको अब निप्पोन इलेक्ट्रोनिक्स कर्पोरेसन हो, यो जापानको हो होइन। यसले चाहिँ नि अब यसको चाहिँ थुप्रै अब प्रडक्टहरू छ, त्यसमध्ये चाहिँ हामीले चाहिँ यही सर्भर, डेस्कटप, ट्याब्लेट पिसीहरू मात्र हामी गर्छौँ। यो चाहिँ प्राइस भन्नाले अब तपाईँको अब हेरिरहेछ, तपाईँको कपियरको डिफ्रेन्ट हुन्छ, प्रिन्टरको डिफ्रेन्ट हुन्छ, स्क्यानरको डिफ्रेन्ट हुन्छ, मल्टिमिडिया प्रोजेक्टको डिफ्रेन्ट हुन्छ। प्रिन्टरको अब तपाईँ प्रिन्टरको नर्मल बबल जेट प्रिन्टरको कुरा गर्ने हो भने तपाईँको 4000देखि लिएर अब 60-70 हजारसम्म पनि को पाइन्छ। त्यो चाहिँ स्पेक अनुसारको फरक हुन्छ प्राइस चाहिँ।
सिटिभी मोबाइलले सुन्धारा स्थित सिटिसी मलमा एक्सक्लुसिभ मल्टी ब्रान्ड सोरुम सञ्चालनमा ल्याएको छ। The world vision प्रालीले सञ्चालनमा ल्याएको आउटलेटमा 2 दर्जनभन्दा बढी ब्रान्डका मोबाइल एकै छाना मुनि उपलब्ध छ। चौथो मल्टी ब्रान्ड सोरुम सञ्चालनमा ल्याएको जनाउँदै सिटिभीले विशेष छुटसहित मोबाइल बिक्रीका साथै एक्सचेन्ज र आफ्टर सेल्स सर्भिस दिने बताएको छ। मल्टी ब्रान्ड सोरुममा iPhone, Samsung, Karbonn, Colors, Panasonic, BQ, Micromax, Huawei, Gionee, Alcatel, LG, Jolo, Lava, Sony, Microsoft, Nokia लगायत 2 दर्जनभन्दा बढी ब्रान्डका मोबाइल तथा स्मार्टफोन उपलब्ध छन्।
वास्तवमै हामीले चाहिँ नि अब नेपालमा नयाँ एउटा ब्रान्ड कन्सेप्टमा चाहिँ सुरुको दिनहरूबाटै अब सिटिभी मोबाइललाई चाहिँ चिनाउने प्रयास गरे हो। त्यसको अलावा अहिले धेरै कम्पनीहरूको सपोर्टबाट पनि नेपालमा विश्व बजारमा उपलब्ध हुने सबै मोबाइलहरू पाइन्छ। त्यसमा पनि कलेक्सनकै रूपमा चाहिँ सिटिभी मोबाइललाई चिन्न सकिन्छ। यी सबै ब्रान्डको मोबाइलहरू चाहिँ हामीसँग उपलब्ध छ। एउटा यो पनि हो र नेक्स्ट भनेको नेपालमा लेटेस्ट एन्ड ब्रान्डेड मोबाइल होइन। अब भनौँ न जति पनि विश्व बजारमा उत्पादन भएको मोबाइल सेटहरू चाहिँ हामीसँग उपलब्ध हुने भयो भने अर्को कुरा चाहिँ त्यसको सर्भिस पनि हामीसँग चाहिँ पाउने भयो कि। जस्तै हामीले चाहिँ मोबाइल सर्भिसमा चाहिँ विदिन 60 मिनटमा मोबाइल सर्भिस पनि राखेका छौँ होइन। यो हाम्रो 60 मिनट मोबाइल बनाउने जुन नेपालमा पहिलो कन्सेप्ट हो। अब यसमा पनि विभिन्न क्याटेगोरीहरू छ, तर 60 मिनटमा मोबाइल बनाउने भन्ने चाहिँ हाम्रो मेन थिम्स हो। र नेक्स्ट कुरा भनेको हामी चिरपरिचित यो कारणले पनि हो, हाम्रो एक्सचेन्ज अफर, जस्तै तपाईँको पुरानो मोबाइल चाहिँ नि लिएर नयाँ मोबाइल लिएर जानु पाउने, जसमा चाहिँ एउटा सीमित भ्यालुएसन राखेर राम्रो भ्यालुएसन गरेर चाहिँ नि त्यो सेटहरू चाहिँ हामीले प्रोभाइड गराउँछौँ होइन। यसको कारण चाहिँ के छ भने यसले चाहिँ के सुविधा पाउँछ भने नेपालमा जति पनि एउटा हाम्रो एउटा आर्थिक अवस्था अनुसारको चाहिँ नि मान्छेहरूलाई नयाँ मोबाइल लिएको हुन्छ, त्यो नयाँ मोबाइल लिएर चाहिँ पुरानो भइसकेको हुन्छ, फेरि उसलाई नयाँ किन्न आतुर हुन्छ। त्यो बेला फेरि उसले अब आफ्नो मोबाइल भएको मोबाइल चाहिँ वेस्टेज हुने भएको कारणले गर्दा हामीले एक्सचेन्ज अफर राखेर चाहिँ उ गरेका छौँ। वास्तवमा एउटा कुरा के छ भने नेपालको कन्सेप्टमा हेर्ने हो भने ब्रान्ड कन्सेप्ट, त्यही ब्रान्ड कन्सेप्टलाई चाहिँ के गरेको छ भने सामसुङ मोबाइलको एउटा ब्रान्ड दरबारमार्गमा हुन्छ अथवा न्यु रोडमा हुन्छ अथवा बिक्यूको चाहिँ नि दरबारमार्गमा होला अथवा चाहिँ न्यु रोडमा होला। यो विभिन्न ठाउँमा जस्तै कार्बन, जियोनी, पानासोनिक इत्यादि धेरैवटा ब्रान्डहरू छ। सामसुङदेखि लिएर चाहिँ नि हुवाई भयो, तपाईँको कार्बन, यो चाहिँ के छ भने ब्रान्ड त्यही हो, जेन्युन ब्रान्ड हो, कम्पनीकै ब्रान्ड हो, तर एउटै छातामुनि चाहिँ सबैले सर्भिस पाउने के, त्यहाँ चोइस गरेर लिन पाउने त्यो कन्सेप्टमा चाहिँ हो। सबैको पसलमा सबै ब्रान्डको मोबाइलहरू पाउँछ अवश्य पनि हो, तर यसरी जुन हिसाबले चाहिँ एउटा चोइस गरेर जुन लिन सक्ने फेसिलिटी चाहिँ नेपालमा अहिलेसम्म त्यस्तो मैले छ जस्तो लाग्दैन। मेरो जुन एउटा यो सोरुमलाई चाहिँ म कसरी हेर्छु भने आफ्नो सोरुमबाट धेरै सुविधा पाओस्, राम्रो फेसिलिटी पाओस्, राम्रो सोरुम भन्दा पनि धेरै फेसिलिटी चाहिँ नि यहाँबाट चाहिँ कस्टमरहरूले पाउँछ भन्ने चाहिँ ममा विश्वास त छु। त्यही हो कि हामीले 16-17वटा चाहिँ नि राम्रो ब्रान्डहरूलाई चाहिँ यहाँ चाहिँ फोकस गरेर त्यही ब्रान्ड कन्सेप्टमा चाहिँ हामी गइरहेको हो कि क्वालिटीमा कुनै पनि कमी कमजोरी पाउनुहुन्न र सर्भिसमा पनि यो कस्टमरकै सर्भिसको लागि नै चाहिँ एउटा चाहिँ हामीले चाहिँ उ गरे हो। यसमै मैले के भनेको छु भने एउटा हाम्रो सिटिभीको एउटा स्लोगन छ, के छ भने choose genuine product, get genuine discount, don't waste time, time is gold, CTV mobile भनेर। कि मान्छेहरूलाई एउटा टाइम यति भ्यालुएबल छ, त्यो टाइमलाई चाहिँ वेस्टेज नहोस् भन्ने हिसाबले चाहिँ मैले यो चाहिँ सोरुम चाहिँ यसरी गरेको छु।
सरस्वती पूजाको यो पावन अवसरमा समुद्घाटन हुँदैछ the World Vision Private Limited.
यो त असाध्यै सराहनीय छ नि, किनकि मान्छेले चोइस पाइरहेको हुन्छ। मान्छे खालि अब एउटै ब्रान्डतिर पनि आकर्षित भइरहेको छैन, ब्रान्डहरू आपसमै प्रतिस्पर्धात्मक छन्। त्यस कारण मलाई लाग्छ मोबाइल सोरुमहरू छन् तपाईँको एउटै ब्रान्डमा केन्द्रित भन्दा पनि मल्टिपल ब्रान्ड राखेको खण्डमा चाहिँ नि विभिन्न किसिमको इन्ट्रेस्ट भएका दर्शक मतलब ग्राहकहरू आकर्षित हुन्छन्। र जुन यो रिपेयरिङ छ, रिपेयरिङ र एक्सचेन्ज उहाँहरूको चाहिँ नि एउटा राम्रो तरिका हो, किनकि अब मान्छेहरूलाई कि त प्रायः आफ्नो भएको मोबाइललाई रिपेयर गरौँ भन्ने उद्देश्य पनि हुन्छ। कतिपय महँगो महँगो मोबाइल पनि यत्तिकै बिग्रिरहेको हुन्छ होइन, त्यसलाई तुरुन्तै अब साटिहाल्ने किनिहाल्ने पनि स्थिति हुँदैन। त्यस कारण त्यो रिपेयरिङले चाहिँ नि त्यतापट्टिको ग्राहकको चाहिँ नि उसलाई गर्ला। अब अर्को एक्सचेन्ज छ, अघि मैले भने जस्तो मान्छेहरूले मोबाइल चाहिँ नि भनौँ न 1 वर्ष 1.5 वर्ष युज गरिसकेपछि त्यसको चाहिँ नि प्रयोग खतम नभए पनि मान्छेलाई अर्को मोडल किनौँ भन्ने हुन्छ। अब त्यो एक्सचेन्ज फेसिलिटीले चाहिँ नि त्यसलाई अलिकति फेसिलिटेट गर्ला होइन, कि मान्छेले चाहिँ नि अब यो पुरानोलाई साटेर नयाँ किनौँ भन्ने किसिमको। त्यस कारण त्यो दुईवटा पक्ष राम्रै हो।
यो बजारमा आएर यदि अरूभन्दा फरक उच्च स्तरीय र अन्तर्राष्ट्रिय स्तरको सर्भिस दिन सकिएन अथवा नयाँ टेक्निकको सर्भिस दिन सकिएन, चुस्त स्फूर्त रहन सकेन भने बाँच्दैन। त्यही कारणले त्यो चिजहरू मेन्टेन गरेकै कारणले सिटिभी मोबाइल आज सातौँ खोलिरहेछ भन्ने मलाई लाग्छ, किनभने यसको पहिलोदेखि नै म उहाँहरूको साथमा छु र मैले र मेरा चिने जानेकालाई पनि मैले रेकमेन्ड गर्ने पसल पनि यही हो, किनभने उहाँहरूले 60 मिनटमा सर्भिस दिने, 2 दिनमा केही डेलिभरी दिने, एक्सचेन्ज अफरदेखि लिएर चाहिँ छ।
स्पेसल त हाम्रो न्यु रोडमै हो, ताम्राकार कम्प्लेक्समा हो फर्स्ट चाहिँ। अब ताम्राकार कम्प्लेक्सदेखि चाहिँ हाम्रो किर्तिपुरमा पनि छ, हाम्रो चाबेल केएल टावरमा सिटिभी लिङ्क नामक छ होइन। वास्तवमै हामीले नेपालमा चाहिँ नि एउटा ब्रान्ड कन्सेप्ट मात्रै नभएर पनि सबै ब्रान्डका मोबाइलहरू जस्तै सस्तोदेखि महँगो, हामी कहाँ चाहिँ कस्टमरले 1100 रुपैयाँदेखि 1,20,000सम्मको मोबाइल चाहिँ उहाँहरूले किन्न पाउनुहुन्छ कि भेराइटी चाहिँ उहाँहरूले चोइस गरेर लिन सक्नुहुन्छ।
घरायसी तथा कार्यालय प्रयोजनमा प्रयोग हुने फर्निचरहरू बस्नका लागि मात्र उपयोगी नभएर स्वास्थ्यको हिसाबले पनि उपयुक्त हुनु अति नै आवश्यक हुन्छ। घर र कार्यालय सुन्दर र आकर्षक भएमा त्यहाँ बस्न मन र काम गर्न पनि सहज हुन्छ। यही चाहना र आवश्यकतालाई पूरा गर्ने भारतीय ब्रान्ड फिदरलाइटका अल्मुनियम तथा काठका फर्निचर नेपाली बजारमा उपलब्ध छन्। फिदरलाइटले टेबल, मेच, divider, conference table, desk जस्ता सामग्री नेपाली बजारमा उपलब्ध गराउँदै आएको छ। भारतमा उत्पादन तथा बिक्रीमा अग्रस्थानमा रहेको फिदरलाइटका फर्निचर स्वास्थ्यका हिसाबले पनि उपयोगी रहेको विक्रेताको दावी छ।
लाइट भनेको चाहिँ यो एउटा इन्डियन कम्पनी हो। यो चाहिँ 50 इयर्स ओल्ड ब्रान्ड हो। इन्डियामा एकदम टप ब्रान्ड मध्ये एउटा हो होइन। अहिले चाहिँ जुन चाहिँ हाम्रो पाथ इन्टरनेसनलले नेपालमा इम्पोर्ट गरेर अहिले स्टार्ट गर्नुभएको छ, फ्यु मन्थ्स भयो। अनि यो चाहिँ हाम्रो कस्तो हुन्छ भने डक्टर्सबाट अथराइज, डक्टर्सबाट सर्टिफाइड चेयर्सहरू प्रोभाइड गर्छौँ हामीले। हरेक कुर्सीहरू जुन छ, हरेक फर्निचर्सहरू छ, हरेक चेयर्सहरू जुन छ यहाँ, त्यो चाहिँ सबै अब कस्तो भने हाम्रो ह्युमन स्ट्रक्चर अनुसार बनाइएको छ। मान्छेलाई चाहिँ कुनै पनि किसिमको डिस्कम्फर्ट नहोस् भनेर। नर्मली बस्दाखेरि मान्छे स्ट्रेट बस्दा अथवा चेयर्समा बस्दाखेरि जुन अनकम्फर्टेबल फिल हुन्छ लङ टाइमसम्म बस्दाखेरि होइन, त्यस्तो फिल नहोस् भनेर चाहिँ यो सबै हाम्रो स्पाइनल कोर्ड अनुसार लम्बर सपोर्टहरू जुन हुन्छ त्यो अनुसार बनाइएको हुन्छ। एर्गोनोमिक भनिन्छ जसलाई चाहिँ है। सो these are the हाम्रो चेयर्सहरू चाहिँ जुन ह्युमन स्ट्रक्चर अनुसार हुन्छ त्यो बनाइएको हुन्छ। र हाम्रोमा चेयर्स मात्र होइन कि अफिसियल फर्निचर्सहरू जस्तै कि टेबल्सहरू, एक्जिक्युटिभ टेबल्स, मिटिङ टेबल्सहरू, वर्क स्टेसनहरू पनि अभाइलेबल छ। वर्क स्टेसन फरक फरक किसिमको डिजाइनको, कलर्सको होइन, अनि अब साइजेस फरक हुन्छ, त्यसरी बनाइएको हुन्छ। These are very अब कस्तो भने एकदम स्ट्यान्डर्ड लेभलको फर्निचर्सहरू अभाइलेबल छ हाम्रोमा चाहिँ। हाम्रो प्राइस रेन्ज त नर्मली चेयर्सहरूको प्राइस चाहिँ 9,000देखि स्टार्टिङ छ। सिन्स हाम्रो फर्निचर चाहिँ कस्तो, चेयर्सहरू कस्तो छ भने एकदम हेल्दी, एक किसिमले हेल्दी भनौँ न, त्यस्तो हुने भएकोले चाहिँ नर्मल चेयर्सहरूभन्दा अलिकति एक्सपेन्सिभै छ। तर I'm sure people won't be dissatisfied होइन, त्यसको प्राइस अनुसार र त्यसको जुन फर्निचरको जुन जसरी बनिएको छ होइन, त्यो अनुसार चाहिँ उहाँहरू चाहिँ डिससेटिस्फाई चाहिँ हुनुहुन्न।
ब्रान्डेड पहिरनप्रति सर्वसाधारण सचेत बन्ने क्रम बढेसँगै नेपाली बजारमा ब्रान्डेड पहिरनको व्यवसाय पनि विस्तार हुँदै गएको छ। यही क्रममा भारतीय ब्रान्ड जोन प्लेयरले नेपाली बजारमा आफ्नो उपस्थिति झन दरिलो बनाउँदै ल्याएको छ। नेपालका लागि जोन प्लेयरको आधिकारिक विक्रेता सूर्य नेपाल प्रालीले ललितपुरको मानभवनमा छैटौं बिक्री केन्द्र सञ्चालनमा ल्याएको हो। यसअघिदेखि नै राजधानीमा जोन प्लेयरका 5वटा सोरुम सञ्चालनमा छन्। मानभवन सोरुममा फर्मल, क्याजुअल र पार्टीवेयरदेखि विभिन्न खालका आउटलेट रहेको सूर्य नेपालले जनाएको छ।
पछिल्लो समय नेपाली बजारमा स्वदेशी तथा विदेशी ब्रान्डका पहिरन उत्पादकका बीचमा तीव्र व्यावसायिक प्रतिस्पर्धा भइरहेको छ। यो भिडमा अग्रस्थानीमा रहेको विदेशी ब्रान्ड हो John Player।
Surya Nepal Private Limited is a leading FMCG company in Nepal here. Okay, we are having business of tobacco. We are having garments. We are agarbatti. We are matches. It's a diverse company basically. As I told you that we are a diverse company, and we are having a lifestyle business where we have two brands called John Player and Springwood here. And so John Player is basically a brand which is for the for the premium consumer here.
भारतीय ब्रान्ड जोन प्लेयरले नेपाली बजारमा पाएको व्यावसायिक सफलतालाई मध्यनजर गर्दै बिक्री केन्द्र विस्तार गर्दै आएको छ।
We have 5 stores in Kathmandu, 5 exclusive branded outlet in Kathmandu. And we are also present in some of the large format retail, which like Bhatbhateni, Selways, and Brahmanda stores, and also small outlet called MBOs, multi-branded outlet. So in Kathmandu we are having a 5 flagship outlet for John Player.
काठमाडौँका विभिन्न स्थानमा 5वटा बिक्री केन्द्र मार्फत पहिरन उपलब्ध गराउँदै आएको जोन प्लेयरले ललितपुरलाई पछिल्लो व्यावसायिक गन्तव्यका रूपमा छनौट गरेको हो। नेपालका लागि जोन प्लेयरको आधिकारिक विक्रेता सूर्य नेपालले काठमाडौँबाट अन्य क्षेत्रमा आफ्नो सेवा विस्तार गर्ने लक्ष्यका साथ ललितपुरको मान भवनमा सोरुम विस्तार गरेको हो। स्टाइल र करिश्माका लागि जोन प्लेयर ब्रान्डका मेन्स वार्डरोब नेपाली बजारमा प्रख्यात मानिन्छन्। फेसन र क्वालिटी कन्सियस युवा वर्गका लागि जोन प्लेयरले राजधानीका 5वटा बिक्री केन्द्रबाट वार्डरोब उपलब्ध गराउँदै आएको छ। गुणस्तर तथा उपभोक्ता लक्षित उत्पादनका कारण जोन प्लेयरका फर्मल, क्याजुअल, पार्टीवेयर सर्ट, ट्राउजरदेखि ज्याकेट, स्वेटर र ब्लेजर नेपाली बजारमा लोकप्रिय बन्दै गइरहेका छन्।
तपाईँको मिनिमम 1000 लिएर हाम्रो 10,000 सम्म छ हाम्रो। तपाईँको टी सर्ट्स हाम्रो चाहिँ 1000 सुरु हुन्छ हाम्रो। Then अब तपाईँको चाहिँ ब्लेजर्सहरू, ज्याकेट्सहरू चाहिँ it goes to 10,000 rupees. एउटै कारण हो यसको चाहिँ गुणस्तर, गुणस्तरीय स्टाइल, तपाईँको चाहिँ रेन्जहरू भइहाल्यो तपाईँको चाहिँ होइन, त्यसपछि त्यही कारणले चाहिँ मान्छेले जोन प्लेयर चाहिँ मन पराउनु।
सूर्य नेपाल प्रालीले सन् 2004 देखि जोन प्लेयर्सको बिक्री वितरण सुरु गर्दै आएको छ। नेपालमा पाएको व्यावसायिक सफलतालाई मध्यनजर गर्दै परिष्कृत डिजाइनका मेन्स वार्डरोबको बिक्री वितरणलाई तीव्र बनाउने लक्ष्य सूर्य नेपालले लिएको छ।
जोन प्लेयरमा हाम्रो हेऱ्यो भने तपाईँको चाहिँ कम्प्लिट वार्डरोब छ आजको के अरे हाम्रो युथको लागि चाहिँ। लाइक हामीसँग ज्याकेट्स होइन, विन्टर वेयरको ज्याकेट्स, स्वेटर्स, त्यसपछि स्वेट सर्ट्स, त्यहाँदेखि रेगुलर आइटम जस्तो हाम्रो तपाईँको चाहिँ formal shirt, formal trousers, casual shirt, casual trousers, T shirt, जो रेन्ज हुनुपर्ने हो एउटा वार्डरोबमा एउटा हरेक व्यक्तिको आफ्नो घरमा टोटल रेन्ज चाहिँ हामीले चाहिँ के अरे हाम्रो जोन प्लेयरमा छ।
नेपाली बजारमा 10 वर्ष यात्राका क्रममा पाएको सफलतालाई जोन प्लेयरले गुणस्तर, नेपाली बजार अनुकूलको मूल्य लगायतलाई मुख्य आधार मानेको छ। भारतमा उत्पादित कच्चा पदार्थ नेपालमा ल्याएर पुरुषलाई मात्र लक्षित उत्पादन तयार गर्दै आएको जोन प्लेयरले गुणस्तर कायम गर्न कुनै कसर नराख्ने दावी गरेको छ। उसले सबै वर्गका लागि उपभोक्तासम्म आफ्ना उत्पादन पुर्याउन त्यस्तै अनुकूलको तयारी गर्ने लक्ष्य लिएको छ।
दर्शकवृन्द, एभिन्युज टेलिभिजनको ब्रान्ड सो एभिन्युज बजारको यो श्रृङ्खला आजलाई यति नै। नयाँ ब्रान्डका प्रस्तुतिसहित अर्को साता यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।